कर्णाली प्रदेश सरकारको मन्त्रिपरिषद बैठकले व्यावसायिक कृषि तथा पशुपक्षी पालन व्यवसायको लागि व्याज अनुदान कार्यक्रम कार्यविधि 2076 स्वीकृत गरेको छ। फागुन 5 गते बसेको मन्त्रिपरिषदको बैठकका निर्णयहरू सार्वजनिक गर्दै सोमबार सरकारका प्रवक्ता एवं भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विमला केसीले उक्त कार्यविधि स्वीकृत भएसँगै किसानले सस्तो ब्याजदरमा ऋण पाउने बताउनुभयो। सरकारले अनुदानका कार्यक्रम पूर्ण रूपमा बन्द गरेको भन्दै उहाँले अब सरकारले कृषकहरूलाई सहुलियतमा ऋण प्रदान गर्ने मन्त्री केसीको भनाइ छ।
खालको निम्न मध्यम र मध्यम खालका किसानहरू जो ब्याङ्कको पहुँचमा पुग्दैनन्, जसले व्यवसाय गर्न चाहन्छन् र ब्याङ्कको क्राइटेरियामा पुग्न नसक्ने, उनीहरूसँग धितो नहुने, कतिपयसँग धितो नहुने, कतिपयसँग धितो हुँदाखेरि पनि ब्याङ्कले स्वीकार गर्न नसक्ने, सडक वरिपरिको जमिन खोज्नुपर्ने, सारा ब्याङ्कको विधिभित्र छिर्न नसक्ने व्यवसाय गर्न चाहने युवाहरूका निम्ति, विदेशबाट फर्केका युवाहरू, यहीँ बसिरहेका, कर्णालीमै बसिरहेका अन्य मान्छेहरूका निम्ति, व्यवसाय गर्न चाहने व्यवसायिक कृषकहरूका निम्ति या उद्यमकर्ताका निम्ति हामीले सफ्ट लोनको कार्यक्रम अगाडि बढाउँदैछौँ र त्यो कार्यविधिबाट नभएर कानुनबाटै अगाडि बढाउनु पर्ने भएकोले कानुनबाट अगाडि बढ्दैछ।
साथै बैठकले अत्यावश्यक सेवा र सहरी सौन्दर्यका संरचना निर्माणका लागि दमकल, पानी ट्याङ्कर, डिप बोरिङ र ट्राफिक लाइट व्यवस्थापनको लागि वीरेन्द्रनगर नगरपालिकालाई सहयोग उपलब्ध गराउने, प्रदेश सरकारबाट स्थानीय तहमा हस्तान्तरण गरिने योजना तथा कार्यक्रमहरूको सम्बन्धमा आर्थिक मामिला तथा योजना मन्त्रालयलाई अधिकार प्रत्यायोजन गर्ने समेत निर्णय गरेको जानकारी दिनुभयो।
अत्यावश्यक सेवा र सहरी सौन्दर्यको संरचना निर्माणका लागि दमकल, पानी ट्याङ्कर, डिप बोरिङ र ट्राफिक लाइट व्यवस्थापनको लागि वीरेन्द्रनगर नगरपालिकालाई सहयोग उपलब्ध गराउने निर्णय गरेका छौँ। यहाँको एकदमै अत्यावश्यक कुरा हो। यो हाम्रो बजेट व्यवस्थापन थिएन, हामी अर्थविधिबाट क्याबिनेटबाट निर्णय गरेर यो सहयोग उपलब्ध गराउँछौँ। आवश्यकता र औचित्यताको आधारमा इस्टिमेटसहित हामी यसलाई उपलब्ध गराउने निर्णय गरेका छौँ। र प्रदेश सरकारबाट स्थानीय तहमा हस्तान्तरण गरिने योजना तथा कार्यक्रमहरूको सम्बन्धमा आर्थिक मामिला तथा योजना मन्त्रालयले अधिकार प्रत्यायोजन गर्ने निर्णय गरेको छ। कर्णाली प्रदेशभित्रको राष्ट्रिय वन संरक्षण सुव्यवस्था गर्न बनेको विधेयक 2076 र कर्णाली प्रदेश पर्यटन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 को मस्यौदालाई, विधेयकलाई सदनमा पेश गर्ने गरी, प्रदेश सभामा पेश गर्ने गरी स्वीकृत गरेका छौँ।
कर्णाली प्रदेशभित्रको राष्ट्रिय वनको संरक्षण र सुव्यवस्था गर्न बनेको विधेयक 2076 र कर्णाली प्रदेश पर्यटन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 को मस्यौदा बैठकले स्वीकृत गरेको छ।